सो गाइज अहिले चाहिँ हामी यो छापथोक भन्ने ठाउँमा छौँ है। सो यो गाउँको नाम चाहिँ पुरै छापथोक, त्यहाँनिर एउटा स्कुल पनि छ है। अनि यो चाहिँ ब्याच 7मा पर्छ, तनहुँ दमौलीबाट त्यस्तै 12-13 किलोमिटर माथि होला, धेरैमा 15 होला, थाहा छैन है, तर एराउन्ड त्यस्तै हो। मलाई यहाँसम्म आइपुग्न त्यस्तै आधी घन्टा जस्तो लाग्यो होइन। अनि हामी यहाँबाट थोरै उता पनि जाउँ होइन, त्यहाँनिर एउटा मैले राम्रो एउटा भिलेज देखेको छु कि लाइक अब एउटा हुन्छ नि घरहरूको एउटा सानो बस्ती रहेछ होइन। सो त्यहाँसम्म पुगौँ अनि त्यसपछि हामी फर्किन्छौँ होइन। सो गाइज मेरो भ्लग हेर्दै हुनुहुन्छ भने होइन लास्टै धेरै thank you के, लास्टै धेरै के हुन्छ नि, मलाई कुनै शब्दै छैन कि तपाईँहरूले मेरो भ्लग हेर्नु भनेको नि म खुसी हुनु हो क्या होइन। जति तपाईँहरूले मेरो भ्लग हेर्नुहुन्छ, मलाई कमेन्ट गर्नुहुन्छ होइन, मलाई क्या बवाल लाग्छ क्या। त्यो भनेको नि मैले गरिराखेको काम चाहिँ होइन कसैले मन पराइरहेछ भन्ने जस्तो मलाई हुन्छ क्या होइन। र जब आफ्नो काम अरू कसैले मन पराइदिन्छ नि, महाकसम त्यो जतिको खुसी चाहिँ केही पनि हुँदैन क्या। सो यहाँ चाहिँ भाइले अब काटेको रहेछ, त्यो भाइले हटाउनु त हटाइदिन्थ्यो होला, तर होइन मलाई चाहिँ जान्छ जस्तो लाग्यो कि बाइक होइन, त्यो लगिदिएको। अनि यस यो ठाउँहरू चाहिँ बवाल छ कि म यहाँ पहिला होइन फिल्ड भिजिटको रूपमा आएको थिएँ कि होइन, कामहरूको सिलसिलामा, त्यही भएर म यो ठाउँहरू सम्झेको छु नि त होइन। अनि क्या खुसी लाग्छ क्या पुरानो पुरानो ठाउँहरू अब यसरी ठ्याक्क आउन पाउँदा होइन। सो हामी यहाँबाट एउटा फोटो खिच्छौँ है यो गाउँको, किनकि उताबाट हल्का छेकिन्छ कि जस्तो लागेको थियो, छेकिन्छ कि जस्तो लाग्यो यो रुखले गर्दा झन् है, झन् यता आएर पो गडबडी पो भयो त यहाँ। थोरै माथि जाऊँ ल, अहिले फर्किँदा खिचौँ यो ठाउँको है। सो मिठो बस्ती छ यतातिर चाहिँ, प्रायः जस्तो गुरुङ बस्ती छ है गाई चाहिँ। सो त्यहाँ अब होइन ट्रेडिसनल टाइपको अब धारा छ होइन, कुवा धारा भनौँ अब त्यहाँनिर। अनि यतातिर चाहिँ जस भनौँ न एकदम फ्यामिली टाइपको के, तर यार गुरुङ कम्युनिटीहरू नि एकदम के मनको राम्रो होइन, अनि अलि राम्रो हुन्छ कि हरेक कुराहरू के, व्यवहारदेखि लिएर बोली वचन यताउति सब बवाल हुन्छ। सो यहाँबाट चाहिँ होइन दामी दामी ठाउँहरू हामी देख्न सक्छौँ है। हेर्नु त फुलहरू, सो यो के डेकोरेसन होइन, महाकसम लाउरेहरूको घर परिवार यताउति होइन, ब्याकग्राउन्ड हुन्छ नि घरको अगाडिपट्टिको सिनेरी बवाल बनाएको हुन्छ क्या। सो यो गाउँको एउटा सानो फोटो खिचौँ ल यहाँबाट, दामी देखेछ है घरहरू। त्यही हो, अब मान्छेलाई होइन जहाँ गए पनि एउटै कुराको खाँचो हुन्छ क्या, त्यो भनेको मायाको हो कि, चाहे त्यो जेसुकै सम्बन्ध होस् न होइन, मान्छेहरू एकअर्कासँग बोल्दाखेरि जुन एउटा आदर, एउटा सत्कार, एउटा माया होइन, एउटा स्नेह जुन सेयर गर्छ नि होइन, त्यो नै ठुलो हो क्या। त्यही हो कि सबभन्दा मेन भनेको। सो हेर्नु न यहाँको बस्ती सानो छ तर चिटिक्कको छ है, सानो छ तर बबाल छ क्या। सो गाइस फ्रम here होइन एउटा फोटो हानिदिउँ। हामी जे जस्तो गरे पनि होइन, हामीले चाहिँ हाम्रो लाइफमा होइन जति प्रगति गर्न सके पनि नसके पनि होइन, एउटा मेमोरी चाहिँ सधैँ बनाएर राख्न सक्नुपर्छ क्या। त्यो भनेको लाइफ मेमोरी जुन हुन्छ नि, हामीसँगै सधैँ हामीसँगै हाम्रो साथमा रहिरहने चाहिँ एउटा जुन सम्झना हुन्छ नि, हामीले त्यो सम्झना नै हो कि आफूसँगै लिएर जाने कि सधैँभरि क्या। सो आजको राइड चाहिँ होइन थोरै उता माथिसम्म पुगेर अनि हामी फर्किने हो होइन, धेरै टाढा जाँदैनौँ। आउनु त हामी धेरै टाढा नै आइसक्यो होइन, किनभने मैले दमौलीबाट चाहिँ धेरै ठाउँमा मैले भ्लग गरिनँ कि, सोझै यो ठाउँ आएको होइन, यो ठाउँबाट स्टार्ट गरेर चाहिँ हिँडेको है। सो यहाँ चाहिँ एउटा चौतारा रहेछ, योभन्दा उता के गाउँ छ थाहा छैन होइन। सो योभन्दा उता हामी जाँदैनौँ। अघि हेलमेटमा त थाहै भएन, तर भिड चाहिँ खतरा भिड रहेछ नि त यहाँ त। सो गाइज हामी अब फर्किँदैछौँ है, अब फर्किँदै हो। यो ठाउँ यो बस्तीहरूको बारेमा हल्का सोध्न पाए हुन्थ्यो भनेको है। अब खोइ मान्छे भेट हुँदैन, अब गाउँघरतिर त त्यही हो क्या, सबैजना आफ्नो घर घरमा बस्नुहुन्छ भन्नाले अब बाहिर खासै निस्किरहेको भेट्न अलिक गाह्रो हुन्छ नि त, कि गए खेतमै हो सोचेँ होइन।
मलाई त कस्तो लाग्छ भने होइन, महाकसम बाइक चाहिँ हुनुपर्छ, तेल हुनुपर्छ, जहाँ जानु मन छ नि गइदिने के, ए पछि जेसुकै होस् होइन, तर गइदिने के, मन लागेको कुरा चाहिँ गरिदिने हो के। त्यो हुन्छ नि, ल एकजना साथी आएन, त्यो नगई त्यो नभई कसरी जाने, त्यस्तो हुन्छ नि, त्यस कहिले हुनुहुन्न के। ए जो हुन्छ हुन्छ, आफूसँग जो भए नि ठिकै, नभए नि ठिकै के होइन। महाकसम आफूसँग सधैँ एकजना हिँड्ने साथी हुनुपर्छ। त्यहाँदेखि त के त्यो साथी कहिलेकाहीँ गइदिएन भने त मुला आफू त केही पनि गर्न नसक्ने जस्तो हुन्छ क्या। सो त्यस्तो हुनु हुँदैन के होइन। लाइफमा महाकसम सोल्जर जस्तो हुनुपर्छ के, सोल्जर के, कमान्डो के, एक्लै पनि महाकसम जे पनि गरिदिन सक्ने के होइन, फाडिदिन सक्ने हुनुपर्छ क्या। सो त्यही हो, त्यसको लागि चाहिँ बलियो हुनुपर्छ होइन। अब मन बलियो, माइन्ड बलियो गराउनुपर्छ होइन। सो यताउति एडिक्सनमा फस्नुहुन्न, कुलतमा फस्नुहुन्न है। सो गाइज, कुलतले गर्दा होइन लाइफ एकदम पुरै खतरनाक बिग्रिन्छ नि त होइन। सो तपाईँहरू राम्रो हुनुको लागि तपाईँहरूले आफ्नो हेल्थ पनि हेर्नुपर्छ, प्लस तपाईँको हुन्छ नि अब हाइजिनदेखि लिएर होइन एभ्रिथिङ जसले गर्दा तपाईँलाई चाहिँ पोजिटिभ फिल आउँछ नि शरीरमा, त्यो कुराहरूमा चाहिँ एकदम ख्याल गर्नुपर्छ है। सो यो ठाउँको नि एउटा फोटो हानिदिउँ न है। तर होइन बाइक भनेको त आफ्नो साथी हो, आफ्नो दाजुभाइ जस्तै हो क्या बाइक भनेको। लास्ट माया गर्नुपर्छ आफ्नो बाइकलाई है, सबले आफ्नो बाइकलाई हेभी माया गर्नुपर्छ कि, किनकि आज यो छ र पो हामी यो ठाउँमा आउन पायो नि त होइन। यो नभइदिएको भए हाम्रो सपना, हाम्रो हरेक चाहना, हाम्रो इच्छाहरू सबै मनमै रहन्थ्यो नि त होइन। यो उमेर पुगिन्जेलसम्म चाहिँ हाम्रो जुन हामीले मेमोरी कैद गर्छौँ नि, त्यो मेमोरी नै हाम्रो साथमा जान्छ कि सधैँभरि के, माइन्डमा रिमाइन्ड गर्छ नि त होइन। त्यही उमेर सँगसँगै धेरै कुरा परिवर्तन हुन्छ होइन। सो गाइज, अब मैले चाहिँ बेला बेलामा चाहिँ हिन्दी भ्लग गरेँ भनेर चाहिँ माइन्ड नगर्नु होइन। कस्तो छ भने अब म पनि स्ट्रगल हो के, स्ट्रगल गर्दैछु नि त होइन। अहिले तपाईँहरूलाई थाहा छ नि त, पुरै स्ट्रगलै हो चलिरहेको है। अनि यो स्ट्रगलको फेजमा त जे पनि ट्राई गर्ने हो नि त होइन। अब जस्तै कोही मान्छेलाई नसा चाहिएछ भने नि उसले पहिला चुरोट खान्छ, त्यसपछि अब रक्सी खान्छ होइन, त्यहाँपछि अलि अझै हाई डोजहरू खाँदै जान्छ नि त। सो त्यस्तै हो कि अहिले म चाहिँ नसामा छु कि, मेरो प्रोग्रेसको लागि के होइन, म नसामा छु होइन। म अहिले नसामा हुँदा चाहिँ म हरेक कुरा प्रयोग गर्न चाहन्छु क्या होइन। अनि बल्ल थाहा हुन्छ नि त कसले कतिको ट्रिप हान्छ, सबको एउटा चाहिँ होइन डोज थाहा पाउनु मन छ कि मलाई। सो त्यो डोज थाहा पाइसकेपछि जब राम्रो हुन्छ नि च्यानल, अनि त्यसपछि बिन्दास तरिकाले चाहिँ भ्लग गर्न सकिन्छ नि त होइन। सो हामी यहाँबाट चाहिँ थोरै एउटा भ्लग क्याप्चर गर्छौँ है।